नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई पत्र लेखेर हालको विवादमा पार्टी बैठकमा आफूलाई धारणा राख्ने अवसर दिन आग्रह गरेकी छन्। सोमबार लेखिएको पत्रमा झाँक्रीले असार 14 गते लुम्बिनी प्रदेशको एक कार्यक्रममा दिएको अभिव्यक्तिपछि पार्टीका केही पदाधिकारीहरूले मिडिया र सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत चरित्र हत्या गर्ने गरी टिप्पणी गरेको उल्लेख गरेकी छन्। उनले आफ्नो स्वास्थ्य र व्यक्तिगत विषयमा समेत आक्षेप लगाइएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। झाँक्रीले असार 15 गते पार्टी महासचिव घनश्याम भूषालले दिएको निर्देशनपछि आफूले कुनै सार्वजनिक प्रतिक्रिया नदिएको पनि स्पष्ट गरेकी छन्। उनले यो विषय पार्टी बैठकमै उठाउने तयारी गरेकाले त्यसका लागि बोल्न पाउने अधिकार माग गरेकी छन्। उनले केही पदाधिकारीहरू मिडिया मार्फत झाँक्रीलाई स्पष्टीकरण मागिएको हो भन्ने झुटो प्रचार गरिरहेको आरोप समेत लगाएकी छन्।